म अन्तर्राष्ट्रिय क्रान्तिकारी सुनसरी जिल्ला अध्यक्ष नवीन दाहाल। हाम्रो अन्तर्राष्ट्रिय क्रान्तिकारी सुनसरी जिल्लाको 14औं जिल्ला सम्मेलन यही मिति 2081 साल भाद्र 19 गते इटहरी स्थित इटहरी पार्टी प्यालेस बालग्राम चोकमा हुन गइरहेको छ र उक्त सम्मेलनलाई भव्य सभ्य रूपमा सफल तुल्याउनका निम्ति तमाम तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूको विशेष सहयोगको हामीले अपेक्षा गरेका छौँ। समाचार सम्प्रेषण लगायतका विभिन्न कार्यहरूमा तपाईँको सहयोगको हामीले अपेक्षासहित एउटा प्रेस नोट हामीले आज जारी गरेका छौँ।
दिनु न त।
त्यो पढेर म तपाईँहरूलाई सुनाउन चाहन्छु र वितरण पनि गर्दछु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी सुनसरी जिल्ला कमिटी समिति 2081 5/17 प्रेस नोट।
पहिले दिनु नि भाइ।
पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, अभिवादन तथा नमस्कार। निरङ्कुश राज्य सत्ता विरुद्ध बलिदानीपूर्ण सङ्घर्ष गरेर स्थापित भएको हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववि क्रान्तिकारी गरिब नेपाली सामाजिक न्याय र स्वतन्त्रता सहितको लोकतान्त्रिक व्यवस्था स्थापनाको निमित्त कलम बोक्ने कलिला हातहरूलाई बन्दुक उठाउन समेत तयार बनाउने क्रान्तिकारी विद्यार्थी आन्दोलनलाई फेरि सशक्त ढङ्गले अगाडि बढाउँदै यो देशको सामाजिक, राजनैतिक र शिक्षा क्षेत्रभित्र विद्यमान तमाम व्यथिति र अनियमितताहरूविरुद्ध लड्नु तथा आम युवा विद्यार्थीहरूमा बढ्दो निराशा र वैदेशिक पलायन दरलाई रोक्न सक्नु आजको हाम्रो मुख्य चुनौती हो। आम युवा विद्यार्थीहरूलाई उत्पादन र उद्यमशीलतामा जोड्दै स्वदेशमै गरी खान सक्ने वातावरण सिर्जना गर्न आगामी दिनमा के कस्ता आन्दोलनका कार्यक्रम तथा कार्यदिशा अपनाउन सकिन्छ भन्ने विषयमा हामी यस सम्मेलनबाट निष्कर्ष निकाल्नेछौँ। अत युवा विद्यार्थीहरूको निराशामा आशाको किरण छर्ने उद्देश्यसहित रोजगारीमूलक शिक्षा प्राप्तिका निम्ति हाम्रो आन्दोलन विद्यार्थी हकहित र एकताको लागि 14औं जिल्ला सम्मेलन भन्ने मूल नाराका साथ यही मिति 2081 5 महिना 19 गते इटहरी पार्टी प्यालेस बालग्राम चोकमा हुने गरी जिल्ला सम्मेलनको सबै तयारी सकेको सम्पूर्णमा जानकारी गराउँदछौँ। जिल्ला सम्मेलन अगावै अधिकांश भूगोल तथा क्याम्पस कमिटीको सम्मेलन सम्पन्न भइसकेको छ। सोही बमोजिम जिल्ला सम्मेलनको लागि प्रतिनिधि तथा पर्यवेक्षकहरू टुङ्गो लाग्ने क्रम जारी रहेको बेहोरा जानकारी गराउँदछौँ। साथै 14औं जिल्ला सम्मेलनको प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका युवा नेता मान्य जीवन आचार्यले बिहान 10 बजे कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्ने निश्चित भएको हुँदा यस ऐतिहासिक जिल्ला सम्मेलनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण पत्रकारज्यूहरूलाई समाचार सम्प्रेषण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। क्रान्तिकारी अभिवादन सहित हस्त नमस्कार। जिल्ला अध्यक्ष नवीन दाहाल। जिल्ला अधिवेशन हो। अब यो हामीले चाहिँ जिल्लाभरिको विद्यार्थी प्रतिनिधिहरू आउनुहुन्छ, विभिन्न क्याम्पस तथा तपाईँको चाहिँ विभिन्न नगर समिति, पालिका समिति, उपमहानगर समितिका हाम्रो जुन अधिवेशन सम्पन्न भएको छ त्यहाँबाट प्रतिनिधिहरू छनौट भएर जिल्ला अधिवेशनमा सहभागी हुनुहुनेछ। अनि हामी नेतृत्व चयनलाई चाहिँ भर्सक सर्वसम्मत नहुँदा एउटा चाहिँ विधि र प्रक्रियाबाट हामीले टुङ्ग्याउने गरी चाहिँ अन्डरस्ट्यान्डिङ गरेका छौँ र यो हाम्रो जिल्लाको 14औं जिल्ला सम्मेलन हो। योभन्दा विगतमा हाम्रो हुन चाहिँ प्रत्येक वर्ष हुनुपर्ने सङ्गठनको विधान छ, तर केही प्राविधिक समस्याका कारण
नेतृत्वमा चाहिँ को को दावेदार हुँदै हुनुहुन्छ भन्नु?
नेतृत्वमा त अब स्वाभाविक धेरैजनै साथीहरू हुनुहुन्छ, उपाध्यक्ष लिएको सचिवदेखि माथिकै साथीहरू हुनुहुन्छ।
हजुर।
अब यसलाई चाहिँ भर्सक हामीले सर्वसहमतिले पनि टुङ्ग्याउने प्रयास गरिरहेका छौँ।
कतिजना देखिनु भएको छ अहिले?
अहिलेसम्म त मुख्य प्रतिस्पर्धी मैले भन्न त नमिल्ने होला, साथीहरू दुई तिनजना हुनुहुन्छ, तिनजनासम्मै हुनुहुन्छ।
तपाईँ पनि हुनुहुन्छ हुनुहुन्न दोहोरिने?
म दोहोरिने विषयमा छैन, मैले त चलाइसकेँ होइन। अब म चाहिँ नेतृत्व हस्तान्तरण गरेर अब बरु माथिल्लो कमिटीमा उहाँहरूलाई सहयोग गर्ने गरी आउने तयारी गरेको छु।
थोरै अब तपाईँको कार्यकालमा चाहिँ के के गर्नुभयो त?
मेरो कार्यकालमा चाहिँ विशेष गरी चाहिँ विद्यार्थी आन्दोलन चाहिँ को सबैभन्दा महत्त्वपूर्ण एउटा चाडबाडकै रूपमा लिइने चाहिँ एउटा महत्त्वपूर्ण आन्दोलन सोभियु चुनाव मेरो कार्यकालमा लामो समयदेखि नभएको सोभियु चुनाव चाहिँ हामीले सुनसरी जिल्लाका कुनै पनि क्याम्पसमा नरोकिने गरी सोभियु चुनाव हुने, सबै क्याम्पसमा चाहिँ सङ्गठनको तपाईँको मतलाई आकलन नगरिकन हामीले चाहिँ सोभियु चुनाव हुने वातावरण निर्माण गर्नका निम्ति मैले विशेष पहल गरेँ। अरू जुन जिल्लामा रहेका चाहिँ सक्रिय विद्यार्थी सङ्गठनहरूसँग मेरो चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ कायम राखेर सङ्गठन र विद्यार्थीको हकहित स्थापित हुने हिसाबले सोभियु चुनाव जसरी पनि सबै क्याम्पसमा हुनैपर्छ। यो लामो समय रोकियो, यसले चाहिँ युवा विद्यार्थीहरूमा एक किसिमको राजनीतिक जागरण आउनबाट पनि चाहिँ रोक्यो। यसले चाहिँ गर्दाखेरि विद्यार्थीहरूलाई चुनाव भनेकै के हो, तपाईँको चाहिँ राजनीति भनेकै के हो, राजनीतिक आन्दोलन किन जोडिने भन्ने विषयबाटै विद्यार्थीहरू भाग्ने स्थिति आयो। एकदमै राजनीतिक वितृष्णा बढेर गयो। यो सबै चुनाव चाहिँ हुँदै गर्दा चाहिँ केही न केही विद्यार्थीहरूमा सामाजिक राजनीतिक जागरण आउँछ। यो चुनाव चाहिँ हाम्रो जिल्लामा हुनैपर्छ भन्ने हिसाबले कुनै पनि विद्यार्थी सङ्गठनले चाहिँ यसलाई रोक्न मिल्दैन भनेर हामीले चाहिँ कतिपय अवस्था रोकिने सम्भावना हुँदै गर्दा पनि हामीले धेरै कुरा कन्फरेन्स गरेर सबै क्याम्पसमा सोभियु चुनावसम्म हामीले गरायौँ र सोभियु चुनावमा पनि विगतका चुनावमा भन्दा हामीले एकदमै चाहिँ राम्रो नतिजा हासिल गरेका छौँ।
मेरो कार्यकालमा लगायत विभिन्न कार्यक्रमहरू विद्यार्थीहरूको चाहिँ नेतृत्व क्षमता विकासका निम्ति लगायत चाहिँ यो सङ्गठनको हितका निम्ति सङ्गठनलाई अझ चलायमान र गतिशील बनाउनका निम्ति चाहिँ मैले मेरो सम्पूर्ण कार्यकाल चाहिँ खर्च गरेँ।
कतिवटा क्याम्पसमा कतिवटा सभापति जित्नु भएको छ?
हामीले सभापति चाहिँ ठ्याक्कै काहीँ पनि जितेका छैनौँ, उपसभापति लगायत सचिवसम्मका पोस्टहरू जितेका छौँ। हामीले जित्ने स्थिति अलिकति हाम्रो बलियो चाहिँ उपस्थिति भएका ठाउँमा चाहिँ नेवी सङ्घ र अखिल जस्ता ठुला सङ्गठन आफै गठबन्धन गरेर चाहिँ चुनावमा गइसकेपछि हामीले चाहिँ सेकेन्ड हुनुपर्ने, सेकेन्ड मतमै चाहिँ चित्त बुझाउनु पर्ने अवस्था आयो। तर हामी जहाँ पनि चाहिँ चुनाव लडेका छौँ, तर हाम्रो सबै ठाउँमा सेकेन्ड पोजिसन छ, थर्ड चाहिँ हामी काहीँ पनि छैनौँ। हामी थोरै
अघि भन्नुभयो हजुरले तिनजना चाहिँ साथीहरू चाहिँ होइन नेतृत्वको लागि लड्दै हुनुहुन्छ भनेर भन्नुभयो। यो चाहिँ यही उबाट हो कि अरू अरू पार्टीहरूबाट पनि बनाएर विद्यार्थी सङ्गठनहरूबाट पनि
होइन होइन, यो हाम्रो आफ्नै आन्तरिक प्रतिस्पर्धा हो।
ए हो।
क्याम्पस कमिटीका अधिवेशनहरू चाहिँ सबैमा हामीले चाहिँ एउटा निर्वाचनको विधिद्वारा नेतृत्व चयन गरेका छौँ। त्यहाँ नेतृत्वबीच प्रतिस्पर्धा भयो, एकदमै प्रतिस्पर्धात्मक वातावरण बन्दै गर्दा हामीले चाहिँ म्याक्सिमममा चाहिँ चुनावी प्रक्रियाबाट हामीले नेतृत्व चयन गरेका छौँ र बाँकी चाहिँ स्थानीय तह अन्तर्गतका पालिका कमिटीहरू हामीले चाहिँ प्रायः जसो चाहिँ सर्वसम्मतले नै चयन गरेका छौँ।
क्याम्पस एकाइ कमिटीमा चाहिँ त्यो निर्वाचनबाट हुँदाखेरि चाहिँ के छ त्यो पार्टीको गुटहरूको प्रभाव हो कि अथवा चाहिँ त्यो के हो त्यो चाहिँ?
त्यो कति
होइन, यस्तो स्वभावै नै अलिकति पार्टीको प्रभाव त भइ नै हाल्छ, एउटा पार्टीको भातृ संस्था भएका हिसाबले पनि। तर पनि त्यस्तो धेरै नै चाहिँ अब पार्टीले तलैसम्म ग्राउन्डमै आएर हस्तक्षेप नै गर्ने स्थिति त छैन, किनभने विद्यार्थीहरू पनि अलिकति विद्रोही चाहिँ र चाहिँ तपाईँको शिक्षित वर्ग विद्यार्थीहरूले चाहिँ अब त्यत्रो धेरै चाहिँ पार्टीको नेताको कुरो त नसुन्नु होला, केही न केही प्रभाव पर्ला। तर पनि हामीले एउटा कार्यविधि स्पष्ट बनाइसकेका छौँ, प्रतिनिधिहरू पनि निश्चित भइसक्नु भएको छ, कुन पालिकाबाट कति, कुन क्याम्पस समितिबाट कति भन्ने। अनि त्यो हिसाबले अब प्रतिनिधिहरूको चाहिँ यो चाहिँ तपाईँको चाहिँ स्वतन्त्र हक भयो, उहाँहरूले चाहिँ कसलाई चुन्ने भन्ने कुरा उहाँहरूको हातमा निर्भर रहने कुरा भयो। धेरै त्यस्तै होला भनेरै हामीले कार्यविधि बनाएरै भोलि त्यो चाहिँ गुटबन्दीको प्रभाव नपरोस् भनेर कार्यविधि बनाएरै प्रतिनिधि पनि फाइनल गरिसकेका छौँ। प्रतिनिधि कसरी आउने त्यो पनि कार्यविधि तयारी भएको छ र त्यही कार्यविधि समग्रमा त्यही कार्यविधिलाई टेकेर प्रतिनिधिहरूले स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ मत राख्ने चाहिँ अधिकार पाउनुहुन्छ। त्यही बमोजिम हाम्रो जिल्ला सङ्गठन नेतृत्व चयन।
कति सहभागी हुन्छन् प्रतिनिधिहरू?
प्रतिनिधिहरू हामीले चाहिँ सबै ती क्याम्पस कमिटी र भूगोल कमिटीबाट चाहिँ 153 जना प्रतिनिधिहरूको चाहिँ चयन हुने गरेको कार्यविधि बनाएका छौँ र आज बेलुका सबै फाइनल प्रतिनिधिहरू पनि आउनुहुन्छ, साथमा प्रतिनिधिहरू पनि आउनुहुन्छ।
कमिटी चाहिँ कतिको बन्ने हो यो सम्मेलनमा?
यो हाम्रो चाहिँ कार्यविधिले 35देखि 51सम्मको जिल्ला कार्य समिति सदस्यको 51 सदस्यतासम्मको जिल्ला कार्य समिति बन्ने एउटा बाटो खुला छ। त्यसमा हामी 35देखि 51को बिच भएको हलबाट हामीले निर्वाचित गर्छौँ कार्य समिति।
महिला नेतृत्वको खडेरी हो कि के हो यो?
होइन, त्यस्तो होइन, यस्तो भयो।
तपाईँहरूलाई हेर्दा त यहाँ हेर्दा
अहिले चाहिँ अलिकति हामी चाहिँ फेरि हरितालिका तिजको चाहिँ सङ्घारमा पनि परियो, धेरै महिला साथीहरूलाई खबर त थियो, त्यही पनि आइपुग्न पाउनु भएन उहाँहरूको।
चिज।
अब सम्मेलनमा चाहिँ सहभागिता हुन्छ, नेतृत्व खडेरिने चाहिँ होइन।
थोरै अहिलेको थोरै बिचमा लगेँ कि मैले, जस्तो केन्द्रमा पनि अलिकति यो क्रान्तिकारी विद्यार्थी सङ्गठनको थोरै गडबड देखिन्छ, त्यही प्रभाव परेको हो यहाँ पनि।
होइन, यस्तो भयो, केन्द्रमा त्यत्रो धेरै प्रभाव पर्यो। तपाईँको समान्तरै गतिविधि हुँदा पनि सुनसरी जिल्लामा चाहिँ त्यस्तो खुलेर समान्तर गतिविधि आजसम्म हामीले हुन दिएका छैनौँ, मिलेरै संस्थागत कमिटी चलाएका छौँ र अहिले त्यस्तो प्रभाव नपर्ला भन्ने हो।
हजुर,
केही न केही त परि नै हाल्छ स्वाभाविकै, तर त्यसले सम्मेलन नै बिथोल्ने गरी चाहिँ प्रभाव पार्न सक्दैन। हामी चाहिँ आन्तरिक रूपमा एकदमै एकताबद्ध भएर सम्मेलन सफल बनाउनतर्फ लागेका छौँ।
हस् हुन्छ,
महिलाको विषयमा अलिकति हाम्रो केन्द्रीय अध्यक्ष पनि महिला नै हो होइन, र महेन्द्र बहुमुखी क्याम्पसको स्वस्थ प्रतिस्पर्धाबाट सचिव जस्तो कार्यकारी पदमा पनि महिला नै आउनु भएको छ।
त्यो कुरा पनि ख्याल गर्नु होला।
अनि देखिने ठाउँमा पनि ल्याउनु पर्यो नि स्टेजमा।
हामी होइन, हामीले त निर्वाचनै जितेर पनि आउनु भएको छ। दोस्रो कुरा रह्यो स्टेजमा अब उहाँ अध्यक्षज्यूले भन्नुभयो क्रान्तिकारी अब चाहिँ अहिले हरितालिका तिज छ, विविध कारणवश सबै
क्रान्तिकारीहरूलाई हरितालिका लाग्दैन नि त।
होइन। अब यो सामाजिक मूल्य मान्यता पनि छ, एउटा सैद्धान्तिक पक्ष एउटा छ, सामाजिक मूल्य मान्यता एउटा छ।
हस्, thank you.
Haritalika नलागे पनि।